अहिलेको अवस्थामा भारतले यो विश्व महामारी, यो विश्व लकडाउन भएको बेलामा जसरी लिपुलेक र हाम्रो लिम्पियाधुरालाई जोडेर एउटा सडक मार्ग चीनको तयार गरेको छ मानसरोवरसम्म पुग्ने, यो मानसरोवरको मात्रै कुरा छैन, यहाँ व्यापारिक युद्धका कुराहरू छन्, व्यापारिक सङ्घर्षका कुराहरू छन्। जुन बाटो निर्माण भएको छ यो बाटो तत्काल खारेज हुनुपर्छ र त्यहाँ जुन भारत र चाइनाको जुन सीमाको बीचमा नेपाली भूमि छ त्यहाँ भन्सार राखिनुपर्छ, प्रत्येक नागरिकबाट भन्सार काटिनुपर्छ, भारतीय नागरिकबाट जो मानसरोवर र कैलाशमा वर्षेनी 15 देखि 20 करोड मान्छेहरू आवत जावत गर्छन्, ती 15 देखि 20 करोडको भन्सार नेपालले काट्न पाउनु। विशेष गरी राहत नेपालको कन्टेन्ट्समा हेर्ने हो भने तीन चरणमा हामीले विभाजन भएको पाउँछौँ, राहत वितरण अथवा सहयोग वितरण जे भने पनि। एउटा धार्मिक स्वार्थका लागि राहत तथा सहयोग वितरण गरिरहेको छ, एउटा तपाईँको राजनीतिक इस्यु बनाउनका लागि राहत वितरण अथवा सहयोग वितरण गरिरहेको छ भने एउटा स्वच्छ मनले सेवा गर्ने व्यक्तित्वहरू पनि हुनुहुन्छ। राजाका सन्तान हौँ भन्नुभयो, राज गरेर बस्नु न त आफ्नो जिल्लामा गएर, उहीँको राजा हुनुहोस्, किन काठमाडौँ आएर भुगिरहनु भएको छ? अब गल्लीमा हिँड्ने कुकुरलाई विश्वास नेपाली जनताले गर्दैन।
राम्रो नराम्रो कुरा हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई म आग्रह गर्न चाहन्छु, लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला है। धन्यवाद।
दर्शकवृन्दहरू, यति बेला विशेष गरी राम्रो नराम्रो चौतारीको पर्दामा देखिरहनु भएको छ हाम्रो केएन बस्याल, जो उहाँ चाहिँ लिपुलेकबाट चाहिँ एकदमै एउटा 18 दिनसम्म अनसन बसेर चाहिँ एउटा आवाज उठाउनु भएको एउटा महान एउटा युवा लिडरै भनौँ होइन, उहाँसँग म कुरा गर्नेछु। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्ते।
विशेष गरी तपाईँ अहिले जुन लिपुलेकको जुन एउटा केसमा तपाईँ एउटा धेरै आवाज उठाउनु भएको थियो होइन, त्यसबारेमा अलिकति भनिदिनुहोस् न, के कस्तो छ अहिले, के भइरहेछ?
अहिले जुन विवाद आएको छ सतहमा, राजनीतिक सतहमा एउटा तहल्का मचिरहेको छ यो कोरोनाको कहरको बिचमा पनि, साँच्चीकै लिपुलेकको लागि जसरी भारतले बाटो खनेको थियो, जुन बाटो हामीले देख्यौँ, प्रत्यक्ष देख्ने मौका पायौँ, त्यस अवस्थामा हामीले विभिन्न ठाउँमा, मैले पहिला पनि विभिन्न मिडियामा भनेको थिएँ, 3-4 ठाउँमा ढुङ्गा, ठुला ठुला ढुङ्गा खसेर महाकाली थुनिएको छ।
हजुर।
महाकाली थुनिएर ताल जम्मा भएर नदी माथिबाट नेपालको भूमिहरू खसिरहेको छ। त्यो चरम स्थिति हेर्दा पक्कै पनि कुनै पनि नेपालीको आँखामा आँसु त अवश्य पनि आउँछ। त्यो अवस्था दर्दनाक पीडालाई मनन गर्दै हामी लिपुलेकसम्मको यात्रा तय गरेका थियौँ। सरकारले एक हिसाबमा आवाज उठाइरहेको थियो, तर अहिलेको अवस्थामा भारतले यो विश्व महामारी, यो विश्व लकडाउन भएको बेलामा जसरी लिपुलेक र हाम्रो लिम्पियाधुरालाई जोडेर एउटा सडक मार्ग चीनको तयार गरेको छ मानसरोवरसम्म पुग्ने, यो मानसरोवरको मात्रै कुरा छैन, यहाँ व्यापारिक युद्धका कुराहरू छन्, व्यापारिक सङ्घर्षका कुराहरू छन्, हरेक कुराबाट नेपाललाई कसरी पछाडि पार्न सकिन्छ भन्ने खालका चलखेल जुन हिसाबमा भारतले अहिले गरिरहेको छ त्यसको हामी कडा प्रतिवाद गर्छौँ। यो कोरोनाको कहरको बिचमा पनि बहादुर नेपालीको एउटा निशान देखाउनु पर्यो भने हामी कदापि भारतसँग पछाडि हट्दैनौँ। तातो उम्लिएको रगतले हाम्रो भूमि कसरी सिञ्चित गर्नुपर्छ त्यो हाम्रा पुर्खाले हामीलाई सिकाएका छन्, कुनै भारतीयलाई कुनै भारतका कुनै पुर्खाहरूले सिकाएका छन्। जुन अदम्य साहस हामीसँग छ, तसर्थ जुन बाटो निर्माण भएको छ यो बाटो तत्काल खारेज हुनुपर्छ र त्यहाँ जुन भारत र चाइनाको जुन सीमाको बीचमा नेपाली भूमि छ त्यहाँ भन्सार राखिनुपर्छ, प्रत्येक नागरिकबाट भन्सार काटिनुपर्छ, भारतीय नागरिकबाट जो मानसरोवर र कैलाशमा वर्षेनी 15 देखि 20 करोड मान्छेहरू आवत जावत गर्छन्, ती 15 देखि 20 करोडको भन्सार नेपालले काट्न पाउनुपर्छ। यो हामीले माग गर्छौँ। यसका लागि सरकारसँग दबाब दिनु पर्ला, भारतीय पक्षसँग दबाब दिन पर्ला, संयुक्त राष्ट्रसङ्घमा आवाज उठाउने कुनै कदम पहल चाल्नु पर्ला अथवा अन्तर्राष्ट्रिय अदालतसम्म जाने पहलको निमित्त हामी कोसिस गर्छौँ। त्यो स्थानसम्म हामी त पुग्न सक्दैनौँ, यद्यपि हामीले अवश्य पहल गर्नेछौँ र त्यो भूमि नेपालको हो, नेपालको छ र नेपालको सदा हुनेछ। यो भारतीयको लागि म चेतावनी दिन चाहन्छु र यो सन्देश पनि दिन चाहन्छु कि लिपुलेक, लिम्पियाधुरा, कालापानी छाती ठोकेर हाम्रो।
वाउ, तपाईँको यो जोस जाँगर अनि तपाईँको यो एउटा पावरफुल जुन एउटा बोली जुन कुरा छ यसलाई हामी सलाम गर्दछौँ। र तपाईँ एउटा बोलीमा मात्रै होइन, किन तपाईँ लिपुलेकसम्म पुगेर पनि आउनुभएको हामीले देखेका छौँ र धेरै जसोलाई जानकारी पनि भइसकेको छ।
हो, एकदमै एकदमै।
यो तपाईँको जोस जाँगर र यो तपाईँको बुलन्द आवाज चाहिँ यो कहीँ कतै यो विश्व नै एउटा होइन त्रसित बनाइरहेको जुन कोरोना भाइरसले तपाईँको यी जोस जाँगरलाई नसेलाओस् हामी कामना गर्दछौँ। र तपाईँ अहिले जुन कोरोनाको कारणले गर्दा जुन कुरालाई अहिले अलिकति पछि राखौँ होइन, र अहिले जुन कोरोनाले गर्दा धेरैलाई एउटा भोकमारीमा परिरहेको अवस्थामा तपाईँ पनि आज यसरी कहीँ कतै सहयोगमा हिँडिरहनु भएको हामीले पाएका छौँ। र यस जुन एउटा सहयोग भनौँ होइन, यसबारेमा तपाईँ भन्नुपर्दा तपाईँ चाहिँ के भन्नुहुन्छ? अहिले कति किसिमका सहयोग गर्नेहरू छन् होइन, धेरै सङ्घ संस्था छ, धेरै व्यक्तिहरू छन्, कुन कुन किसिमका सहयोग गर्नेहरू छन् अलिकति प्रश्न दिनुहुन्छ कि?
यो विषम परिस्थितिमा यहाँले आवाज उठाइदिनु भयो, यसका लागि म केही शब्द बोल्नुपर्छ। यद्यपि अलिकति धेरै हुनसक्छ, धेरै लामो हुनसक्छ भिडियो, यसका लागि म सम्पूर्ण दर्शक समक्ष क्षमा प्रार्थी छु यो हाम्रो अनलाइन टेलिभिजन हेरेर बस्ने सम्पूर्ण दर्शकप्रति। तर यद्यपि अहिले विश्व नै महामारीको चपेटामा छ, को ठुलो को सानो, को बहादुर को निर्बल, हरेक देश र हरेक तह तब्काका नागरिकहरूलाई कोरोनाले छोएको छ। तपाईँलाई सानो आम नागरिक जनतालाई के मात्र मैले सूचना दिन चाहन्छु भने हिजो मात्र अमेरिकाको उपराष्ट्रपतिलाई कोरोना भेटिएको छ र उनी हस्पिटलमा भर्ना भएका छन्। यो हामीले यहीबाट के बुझौँ भने कोरोना कुनै हाम्रो शत्रु होइन जो हामीले लडेर परास्त गर्न सक्छौँ। यो हाम्रो शत्रु हो, तर परजीवी शत्रु जुनलाई जसका जीवाणुहरू हामीले आँखाले देख्न सक्दैनौँ। तसर्थ यो विषम परिस्थितिमा नेपाल पनि एउटा चपेटामा परेको छ। यो भिडियो तयार हुँदासम्म 100 भन्दा धेरै नेपालीहरूमा कोरोनाले छोएको छ। यद्यपि 30-32 जना चाहिँ रिकभर पनि हुनुभएको छ। यो सुखद खबर हामीलाई यो छ कि नेपालमा आजसम्म कोरोनाको कहरका कारण कसैले पनि ज्यान गुमाउनु परेको छैन, कोही पनि बिरामी कोरोनाका बिरामीहरू क्रिटिकल अवस्थामा हुनुहुन्न। यसमा हामीले गर्व गर्नुपर्छ र हामीले यो कोरोनालाई यसरी नै समाप्त पारेर यसरी निर्मूलीकरण हामी सजग भएर निर्मूलीकरण गर्न सक्छौँ र त्यो निर्मूलीकरण गर्न आम नेपाली नागरिकहरूलाई म अनुरोध गर्दछु। यहाँले उठाउनु भएको सहयोगको विषय जहाँसम्म छ, कस्तो छ भने नेपालमा दुई खालका सामाजिक संस्थाहरू छन्। एक खालको सामाजिक संस्था जसले निस्वार्थ भावले निश्चल मनले गरिब दुखीको अपाङ्गहरूको सहयोग गरिरहनु भएको छ, वृद्धहरूको सहयोग गरिरहनु भएको छ, सडक बालबालिकाहरूको सहयोग गरिरहनु भएको छ, उहाँलाई म आत्मादेखि सम्मान व्यक्त गर्न चाहन्छु। र अर्को थरी समूह छ जसले 30 किलोको फुइँ लगाएर 2 किलो चामल दिनुहुन्छ र आफै गर्व छाती टोक्दै दुनियाँलाई गाली गर्दै हुनुहुन्छ।
तपाईँलाई यति बेला यो भन्न चाहन्छु, जस्तो हाम्रो ज्ञानेन्द्र साई उहाँले धेरैलाई सहयोग गरिरहनु भएको थियो, तर अचानक बिचमा उहाँलाई पक्राउ पनि त पर्नुभयो उहाँ होइन?
मैले ज्ञानेन्द्रजीको विषयमा व्यक्तिगत रूपमा उहाँप्रति कुनै पनि आक्षेप लगाउन चाहन्न, तर व्यक्तिगत जीवन र मान्छेको व्यवहार फरक चिज हो। जुन व्यवहार उहाँको छ त्यो व्यवहार कसैलाई पनि पाच्य हुँदैन। जहाँसम्म ज्ञानेन्द्रजीले हिजो मात्रै मैले एउटा अडियो सुनेको थिएँ, उहाँले के भन्नुभएको छ भने हामी नेपालका राजाका सन्तान हौँ भनिदिनु भएछ, होइन?
हजुर
हाम्रो अर्को एकजना सर हुनुहुन्थ्यो, उहाँको टकमा त्यो भोइसमा मैले सुने कि तिम्रो हैसियत के हो, मेरो हैसियत त्यति छ। ज्ञानेन्द्रजीलाई म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, प्लिज गर्नुहोस्, समाजसेवा गर्नु हाम्रो लागि एउटा दायित्वको विषय हो, सामाजिक प्राणी भएको नाताले, होइन? हामीले सहयोग गरौँ त्यो आफ्नो ठाउँमा छ, तर सहयोगको नाममा केही वितरण गरिदिने अनि सरकारले नजान, प्रहरीले नजान उहाँलाई बार बार आग्रह गर्दा गर्दै पनि प्रहरीलाई अटेरी गरेर अनि जबरजस्ती प्रहरीलाई तथा नाम गाली गरेर प्रहरीले लगेर जेल राखेको त यहाँ तपाईँ हामी सबैलाई अवगत नै छ, होइन? त्यो कारणले यस्ता खालका अभद्र व्यवहारहरू जुन तपाईँले गरिरहनु भएको छ, होइन? आज तपाईँले म बोलेपछि पुग्छ, मलाई मान्छेले विश्वास गर्छन् भनेर जति शब्द मिडियामा बोल्नुहुन्छ नि त्यति नै प्रहार तपाईँलाई कुनै दिनमा हुन्छ नेपालीबाटै, मबाट भन्दिनँ, कुनै न कुनै नेपालीबाट तपाईँलाई प्रहार हुन्छ।
हजुर,
त्यो कारणले यस्ता अभाव फैलाउने काम बन्द गर्नुहोस्, सक्नुहुन्छ साइलेन्स हुनुहोस्। हामीले देख्यौँ त भारतकै, हाम्रै छिमेकी देश भारतको एउटा हिरोले एउटा 2 किलोको 2-3 किलोको पिठाभित्र 15-15 हजार कुनै पनि मिडियालाई साक्षी नराखिकन वितरण गर्नुभएछ त। ज्ञानेन्द्रजीले त्यो गर्न सक्नुहुन्छ? उहाँको आँट छ त्यति? उहाँको पछाडि त दुई चारवटा मिडिया चाहिन्छ, दुई चार पैसा खर्च गर्नुपर्छ मिडियालाई, अनि साथमा लिएर हिँड्नुपर्छ र एउटा मान्छेलाई उहाँले एउटा हात समाएर उठाउनु भयो पनि त्यहाँ चारवटा मिडियाको उहाँ फोकस भएर उहाँ भाइरल हुनुपर्छ। उहाँको स्थिति त यो हो नि त, यो हो नि त उहाँको स्थिति त। त्यो कारणले प्लिज नचिच्याउनुहोस्, चिच्याएर केही पनि हुँदैन। हिजो प्रचण्ड, बाबुराम, शेरबहादुर देउवाजीहरू जति पनि राजनीतिज्ञ थिए उहाँहरू मात्रै भने त्यहाँभन्दा अगाडिका राजनीतिज्ञ पनि धेरै भुकिसके नेपालमा। अब गल्लीमा हिँड्ने भुक्ने कुकुरलाई विश्वास कसैले पनि गर्दैन। ज्ञानेन्द्रजी राजाका सन्तान हौँ भन्नुभयो, राज गरेर बस्नु न त आफ्नो जिल्लामा गएर, उहीँको राजा हुनुहोस्, किन काठमाडौँ आएर भुकिरहनु भएको छ? अब गल्लीमा हिँड्ने कुकुरलाई विश्वास नेपाली जनताले गर्दैनन्। तसर्थ भुक्न छोड्नुहोस्, काम गर्नुहोस्, सेवा गर्नुहोस्, राजनीति गर्न यदि चाहनुभएको भने चुनाव लड्नुहोस्, प्रचण्ड, शेरबहादुर र केपी ओलीको सँग लागेर चुनाव लड्नुहोस्, यो बाटोमा भुक्ने काम बन्द गर्नुहोस्। र अर्को आग्रह म के गर्न चाहन्छु भने जसरी विभिन्न सङ्घ संस्थाहरूले राहत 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 भनेर धेरै यो शब्द प्रयोग गरेको पाइयो, राहत वास्तविक राहत के हो र वास्तविक सहयोग के हुन्छ? मैले सम्पूर्ण सङ्घ संस्थाहरूलाई, यद्यपि ज्ञानेन्द्रजी त अलि पढेको मान्छे, सिए गरेको मान्छे, उहाँलाई म आग्रह गर्न चाहन्छु कि तपाईँ जस्तो एउटा शैक्षिक व्यक्तित्वले यो राहत भन्ने शब्द प्रयोग नगरिदिनु होला, सहयोग भन्नुहोस्। सहयोग हामीले दिन सक्छौँ, राहत उपलब्ध भनेर त्यत्रो मान्छेको आम नागरिकको एउटा अपेक्षा धेरै हुन्छ राहत भनेपछि, त्यस कारणले सहयोग गरौँ, जति हुन्छ त्यो सहयोग मान्छेका लागि फेरि स्वीकार्य पनि हुन्छ।
र अन्त्यमा तपाईँलाई एउटा कुरा म सोध्न चाहन्छु जुन कुरा मैले बुझिरहेको छुइनँ। मान्छेले जे गर्छौँ त्यहाँ हरेकमा मान्छेको स्वार्थ हुन्छै हुन्छ।
हो, एकदमै
अहिले धेरैजना व्यक्तिहरूले सङ्घ संस्थाहरूले चाहिँ एउटा तछाड मछाड गरेर एउटा राहत भन्दै एउटा सहयोग बाँडिरहेका छन् होइन? त्यसमा पक्कै दुईवटा पाटो त होला होइन, एउटा स्वार्थपन त हुन्छै हुन्छ, एउटाले धर्म गर्ला, एउटाले राजनीति गर्ला, कुन किसिमले चाहिँ सहयोग गरिरहेछ तपाईँ पाउनुहुन्छ?
हुन्छ, एकदमै एकदमै हो।
तपाईँले प्रश्न आउँदा के प्रश्न दिनुहुन्छ?
विशेष गरी राहत नेपालको कन्टेन्ट्समा हेर्ने हो भने तीन चरणमा हामीले विभाजन भएको पाउँछौँ, राहत वितरण अथवा सहयोग वितरण जे भने पनि। एउटा धार्मिक स्वार्थका लागि राहत तथा सहयोग वितरण गरिरहिएको छ, एउटा तपाईँको राजनीतिक इस्यु बनाउनका लागि राहत वितरण अथवा सहयोग वितरण गरिरहिएको छ भने एउटा स्वच्छ मनले सेवा गर्ने व्यक्तित्वहरू पनि हुनुहुन्छ, जसले सेवा एकदमै स्वच्छ मनले केही कुरा मनमा नराखिकन गरिब दुखीको लागि गर्नुपर्छ भनेर जुन हिसाबले सहयोग गर्नुभएको छ, उहाँहरूको निमित्त म हृदयदेखि नै नमन गर्न चाहन्छु, जसले धार्मिक सहिष्णुता यस्तो महामारीको बेलामा धार्मिक सहिष्णुताका कुराहरू, राजनीतिक इस्युका लागि चाहिँ गरिएका यी सहयोगहरू र कुनै यो मौका छोपेर सहयोगको नाममा कुनै सीमै मिच्ने खालका जुन कुराहरू यो छन्, यो नेपाली जनतालाई पाच्य हुँदैन। तपाईँको सहयोग बरु चाहिँदैन। हामी नेपाली 2 दिन भोकै बसेर पनि कोरोनालाई निम्ट्याउन पार्न हामी सक्षम छौँ, किनभने हिजो हामी वीर पुर्खाका सन्तान हौँ, आज हौँ र भोलि पनि वीर पुर्खाकै सन्तान रहनेछौँ।
धन्यवाद तपाईँलाई यो समय अनि जानकारीको निम्ति।
हस्, यहाँलाई पनि धन्यवाद।